Hello, welcome back to my new vlog. अहिले चाहिँ म यहाँ पोखरा छु है। आज त दसैँ, एभ्री वान सबैलाई ह्याप्पी दसैँ। हाम्रो बाले चाहिँ मुख धुँदैछन् है। ह्याप्पी दसैँ। अहिले चाहिँ म फुपूको घर, हजुरबा हजुरआमा घर आइरहेको छु। अनि आफ्टर लङ टाइम पछि भ्लग बनाउँदैछु है। अनि हाम्रो फुपूले के लिएर आउँदै हुनुहुन्छ। अनि आफ्टर लङ टाइम पछि, धेरै लङ टाइम पछि मैले भ्लग नै बनाएँ। अनि किनकि स्पेसल डेमै यस्तै हुन्छ मेरो भ्लग। नर्मली धेरै जस्तो स्पेसल डेमै मेरो भ्लग हुन्छ, किनकि यो छुट्याउनु एउटा मेमोरी होस् भनेर। अनि टाइम पनि बल्ल पाएँ, अहिले चाहिँ फ्री छु। अहिले जस भ्लग बनाउने टाइम छ दसैँको। आज चाहिँ एकदम यो पल चाहिँ कहिले पनि मिस नहोस् भनेर है। अहिले पहिला पनि पोखरा नै बनाएको, अहिले पनि पोखरा बनाएको छु। अनि अब हामी रेडी सेडी हुन्छौँ, 10-11 बजेको टिका रहेछ, अब 10 बजिसक्यो। अब रेडी हुँदै हुन्छ, म अनि एकछिनपछि भेट्न पर्छ है त। हेलो, अहिले चाहिँ हामी रेडी सेडी भएर हामी चाहिँ अहिले हजुरबा हजुरआमाको घर जाँदैछौँ। भाइहरू चाहिँ टिका लगाइसके। ह्याप्पी दसैँ।
ह्याप्पी ह्याप्पी
है। यस्तो छ माहौल चाहिँ यहाँको, सिनहरू चाहिँ बबाल छ है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टक्क रेडी सेडी भएर अब टिका लाउन अब मेरो पालो, उताबाट सबै लाइन छ, उता सबै भेला भइन्छ हामी। आजको दसैँको कस्तो हुन्छ माहौल सब देखाउने छु है। त्यही हो, यस्तो छ सिन चाहिँ, बबाल छ भ्यू। के भन्थ्यो नि त मेरो भ्लगमा?
ल welcome छ, सबैले सपोर्ट गरिदिनु पर्यो, चलपल ल एकदम माया देखाइदिनु पर्यो, मिरो है ल।
हाम्रो सबिन ऱ्यापर, मिरर ऱ्यापर। अहिले एउटा ऱ्याप आउँछ है, एउटा ऱ्याप जान्छ है भ्लगमा है।
ल जान्छ।
है मेरो भ्लगमा आउँछ। अनि हाम्रो भाइको टिकटक सपोर्ट गर्नुपर्छ सबैले है।
ल।
यस अहिले स्ट्रगल गरिराख्ने ऱ्याप आफै लिरिक्स लेख्ने हो कि होइन?
हो।
हो होइन?
ल।
अनि अरू केही?
अरू केही अब के हो, सबले सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो।
पहिलाको भ्लगमा पनि भनेको होइन?
यो त भनिराख्नु पर्दैन
हो, सही हो, thank you.
ल।
अहिले चाहिँ हामी जाँदैछौँ, अझै पनि जाँदैछौँ, लङ टाइम छ। तर हामी त्यहाँ चाहिँ हिलो पानी हिजो लास्टै ठुलो परेको क्या। कतै नि मम्मीहरू ल हेर्न सक्नुहुन्छ हेम्जाको भ्यू। अब हामी चाहिँ यसको पारे गइन्छ होइन। आउनु त अरू के बोल मेरो भ्लगमा, म त कस्तो धेरै पछि भ्लग बनाएको, बोल्नै सकिनँ।
ल सबले टक्क हेर्नु पर्यो होइन, मजा लिनु पर्यो।
दसैँको भ्लग है हजुरहरूलाई नि सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु नि त।
ह्याप्पी दसैँ ल। New vibes, new vlog, new mobile.
है। ल एभ्री सबैलाई है ह्याप्पी दसैँ फेरि पनि है। अब यहाँ दसैँको भाइब्स चाहिँ अलि कम भइरहेको, किनकि यस्तो माहौल गरेर चाहिँ होइन, मौसम चाहिँ अलि अँध्यारो अँध्यारो, पानी पऱ्यो हिजो रातभरि पानी पऱ्यो, लास्टै ठुलो पानी पऱ्यो है। अनि अहिले चाहिँ ठिकै छ, यस पानी नपर्दै हुन्थ्यो भन्ने भयो, त्यति हो, अरू त ठिक छ। अब त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ। मम्मीहरू चाहिँ अलिक ढिलो गरेको होइन, हामीलाई चाहिँ मम्मीहरू ढिलो गरे। भाइब्स चाहिँ यस्तो छ मौसम चाहिँ। दिदीहरू नि आइसके यहाँ, मम्मीहरू नि आइसके। अब हामी रोड क्रस गर्नुपर्ने छ, जाऊँ रोड क्रस गरौँ। हिजो त आमा ठ्याक्क आउँछ फेरि। कताबाट हो र? हामी रोड क्रस गऱ्यौँ, हामी चाहिँ रोड क्रस गरिसक्यौँ। यस्तो माहौल छ यहाँको हेर्दा चाहिँ। तिमीलाई सम्झेर पुतलिँदैछु ओ भेटी। आहा, चिसाब यताबाट हो के माथिबाट?
यता माथि।
उ त्यहाँ माथि हो, यहीँ हो, उहाँ हो त्यहाँ।
तल भने होइन, तल हो।
तल होइन, अलिक माथि हो। दिदी एक्सिडेन्ट भएको कहाँ अरे हिजो?
तल।
यहाँ कि यहीँ भयो कि होइन एक्सिडेन्ट भएको?
यही साइडमा हो, यही उयो यो चिल्लो छ नि, हो त्यहाँनिर।
हो, त्यहीँ हो। हो त्यहीँ हो। हामी हिजो है ठ्याक्क हामी गाडीमा आउने अनि मान्छे एउटा बुढो बुढो मान्छे त स्पोट डेड, के भन्छ त्यसलाई, ठाउँको ठाउँ बितेको हो बा, लास्टै झन् ठिस के अरे यस्तो भ्यू छ। खस्दैन यहाँ चाहिँ मम्मी। म त छोटो छोटो क्लिप गर्दै हाल्छु ल। हाम्रो परिवार। हाई, हेलो हेलो बेहेना, हेलो भाइ, हेलो फुपू, हेलो हेर्दिनु न।
हेलो भन। हेलो बाई।
एक हेलो भन्ने त, हेलो भन्ने त बाई भनिदिनु भयो, बर्बाद भयो। ल हामी चाहिँ अहिले भर्खरै पुल तरेर आइसक्यौँ। अब चाहिँ हामी उहाँ गइन्छ। अहिले चाहिँ यस्तो भ्यू छ यार, आमामामा क्या दामी भ्यू है। हेर्नुहोस् यति राम्रो भ्यू, वाउ।
बुढा त अलग किन लागेको छ यार।
Why? View चाहिँ एकदम बबाल छ, एकदम राम्रो। अहिले चाहिँ हामी यहाँ हल्का हिलो छ, हिलो भएर जुत्तालाई सेफ्टी बनाउनलाई प्लास्टिक लाएर हिँड्नुहुन्छ। ए खासै रहेनछ हिलो त, त्यही नि भाइले त जुत प्लास्टिक ल्याउनु बिर्सेछन्। फाइनल्ली हामी चाहिँ आइसक्यो, अब थोरै बाँकी छ, थोरै बाँकी छ। यहाँ चाहिँ हिलो छ यस्तै, त्यही भएर चाहिँ सेफ्टीको लागि प्लास्टिक, नयाँ नयाँ जुत्तामा दाग नलाओस् भनेर होइन भाइ। कस्तो राम्रो छ ठाउँ चाहिँ। अन्त यो नि त बल्ल यो के अरे भाइ? आउन त हामी गफ हान्दै जाऊँ। वाउ चरा। चरा आइछ। यसले माछा टिप्छ कि होइन? यसले माछा टिप्ने सिप्ने गर्छ। अहिले चाहिँ हामी आइसक्यौँ, नजिकै छ।
उता पाउँछ।
सिमल चौर। म चाहिँ माथि नै गएन एक दिन जानुपर्छ माथि घुम्न। ऊ माथि त अब के अरे त्यो नाम अमला चौर है के अरे?
जाने। लामा चौर, लामा चौर हुन्छ।
बनाउन त लामा चौर। पोखरा बजार जस्तै छ।
घाम लाग्छ।
हामी चाहिँ आइसक्यौँ है, हजुरबाको घर, हजुरआमाको घर आइसक्यौँ। मेरो हजुरआमा, मेरो हजुरबा हुनुहुन्छ, टिका लाउन सुरु भइसक्यो। बस न, आऊ भाइ, आउनु ल बस बस। ठिक छ। अब चाहिँ अहिले चाहिँ हामी यतिकै छौँ, अहिले माहौल हुन्छ। हाम्रो फुपूको घरतिर चाहिँ मिल्दो रहेनछ। हाम्रो सुरु भइसक्यो स्टार्टिङ टिका लाउने। थाक्दिनँ म दिन। बाहुन होइन, I'm not bound. Moment, emotional moment भइरहेछ है। टिका लाएर पनि बसिसक्यौँ होइन सबिन दोस्त?
हजुर।
हेलो भाइ, के भन्नु मेरो भ्लगमा?
के भन्नु, सबैजनाले सब्सक्राइब हानिदिनु, त्यही हो, लाइक सब्सक्राइब।
सपोर्ट, माया देखाउनु पर्यो।
सबिन ऱ्यापर, मिरर ऱ्यापर।
मिररै अब सबिन होइन, मिरर।
नाम मिरर रे फुपू। अझ टिकाको भइरह टिकाहरू अझै नै। सानो मान्छे कतै कसरी हात राखिन्छ। We are family.
नमस्ते नमस्ते सबैले, ह्याप्पी दसैँ। ल ल।
भ्यू त बबाल देखियो।
भ्यू चाहिँ हरिप छ है के। अहिले चाहिँ हामी टिका सिका लाएर एकदम रमाइलो गऱ्यो, गफ गऱ्यो। अब सबै भिडियो देखाउन पाइएन होइन। अहिले चाहिँ हामी टक्क घुम्न जाँदैछौँ अनि टिकटक सिकटक बनाउन। अब हाम्रो काम यही होइन त। ल केटा के भन्थ्यो नि त भ्लगमा?
के भन्ने राजुभाइ?
ल बबाल welcome है त। ल सबलाई नेम के छ? रमेश भ्लग।
रमेश भ्लगै भनौँ।
रमेश भ्लग। ल सबैले चाहिँ एकदम रुचाउनु पर्यो है। टक्क लाइक कमेन्ट
सब्सक्राइब।
सब्सक्राइब अनि लभ देखाइदिनु पर्यो, माया देखाइदिनु पर्यो सबैले।
यो जहिले अघि नै आउँदा भुकी त अलि भुकी त। अहिले चाहिँ हामी जस यहाँको चाहिँ यस्तो दामी छ क्या ठाउँ चाहिँ।
सेटिङ
यो सबिन भाइ जस्तै छ यार। सबिन भाइ तिमी उ त्यो फेरि को ओ बोल्छस्
यो हजुर अघि हजुर यो
को अब बुझेको होइन
होइन
बेलाउटी बेलाउटी भाइकोमा रहेछ क्या टन्ने।
सेटिङ।
अहिले चाहिँ हामी जाँदैछौँ, खोला हेर्न सक्नुहुन्छ। अब फुटबल ग्राउन्डमा अब फुटबल अस्ति अलिक खेल्दैन है, है दोस्ती हान्दैको गोल हो नि। को को टिम रे? यिनी पनि थिए। अँ तिमी पनि थियो होइन भाइ पनि?
म त थिएन होला।
भाइ थिएन?
थिएन म त।
थिए थिए
थिएँ।
यहाँ आएन भने अर्को अर्कै गऱ्यो।
ए खै म त थिएन जस्तो लाग्थ्यो।
थिए जस्तो लाउँथ्यो है।
थियो त थियो।
त्यो स्वाग पर्छ यार।
स्वाग देखाउने होइन कि फुटबल ग्राउन्डमा आइसक्यौँ साथीहरू।
अँ स्वाग।
हामी चाहिँ अहिले यस्तो छ दामी।
ल टिकटक स्टारहरू है, टिकटक स्टारहरू केटीहरू देख्न सक्नुहुन्छ।
ओए यहाँ चाहिँ दामी सिन देखाउँदो रहेछ यार। त्यहाँ पहिला नै अन्टीहरू दिदी केटीहरू अन्टी लभरहरू तिमी अझ अरे
अँ आन्टी, म त आन्टी पाएसम्म सबै लभर हो, नपाएर मात्रै।
ए नपाएर मात्रै हो।
हजुर।
ठिक छ। फाइनल्ली हामी ग्राउन्डमा आइसक्यौँ। अब चाहिँ हामी टक्क टिकटक सिकटक बनाइन्छ, फोटोसोटो खिचिन्छ होइन। यहाँ अलरेडी यहाँ पहिला नै फोटोसुट गर्न आएको रहेछन्। अब नि हामी पनि फोटोसुट गरिन्छ, हामी पनि देखाइन्छ, हामी पनि को भन्छ नि त।
अँ हामी नि को हो होइन टक्क।
हेउ यो चाहिँ हेम्जाको यो फुटबल ग्राउन्ड ठुलो होइन, यो लामा चौरमा फुटबल यहीँ हो।
अँ लामा
हामी बस्दै पहिलोचोटि आउनु चाहिँ फुटबल दौरा खेल्यो, अहिले चाहिँ खेल्न पाइन्न because टाइमै छैन।
अँ
ल फाइनल्ली हामीसँग फोटोसुट भइरहेको।
त देख्न सक्नुहुन्छ होइन केटीहरू।
वाउ ग्राउन्ड। अहिले हामी चाहिँ ग्राउन्डभित्र आउँ। हेर त केटा टिकटक बनाउनु लाग्यो। आमामा सब टिकटक छ, आएर फोटो छ।
टिकटक स्टारहरू देख्न सक्नुहुन्छ गाइस, टक्क उता।
अब हामी नि त्यहाँ टक्क पोलमा राखेर सम्धि कारवेले हो कि भन्ने नाचिदिन्छौँ होइन,
अँ
सबले देखाइन्छ हामीले।
के केटा
ग्राउन्ड चाहिँ बबाल छ। फुटबल खेल्न छोडेको पनि लास्टै धेरै भयो साथीहरू। हामी चाहिँ त्यस्तै भइरह, भ्लग पनि छोटो छोटो। ल अहिले चाहिँ हामी दसैँ सकेर हामी यसो खाजा खाने ठाउँ राम्रो बवाल ठाउँ खोज्दै हिँडिरहेछौँ। मासु भातले हामीलाई पुगेन होइन, हामीलाई बाहिरको खाना चाहियो। अहिले चाहिँ हामी टक्क हिँड्दैछौँ। केटा हो के भन्छौ?
ल चलपल सपोर्ट।
अब हाम्रो भनेको स्ट्यान्डर्ड
तर चलफल चाहिँ लास्टै छ है बजार है। हेम्जा चाहिँ हेर्न सक्नुहुन्छ, दामी चलफल छ।
यहाँदेखि अनुहार होइन
को रे?
त्यही हो क्या
अहिले चाहिँ हामी हिँडिरहौँ।
आउनु त्यहीँ भन्छु।
तर लङ टाइम कता टाढा आइसक्यो, तर काहीँ मैले हिजो एउटा आउने बेला चाहिँ एउटा क्याफे देखेको थिएँ कि बबाल, त्यो क्याफे नै भेट्दैन यार।
त्यो के अरे नाम रन्जितको बुलेट चढाएको मलाई
लगायत सबै विदेशमा भएको हुन्थेन।
बताउनु न उता। आउनु क्या, मैले भन्ने खोजेको उ त्यो अगाडि छ कि छैन होला क्या त्यो खुल्ला फेरि ए हुन्छ कि
कहाँ?
ऊ गेट लाखा ऊ देखिरह।
अहिले चाहिँ हामी चाउमिनको मासु भात नपचेर चाहिँ रोड क्रस गर्ने हो।
जाम आउनु।
चाउमिनको मासु भात नपचेर चाहिँ हामी अहिले
होइन हेर जान्न
ए के अरे चाउमिनको भात अरे दसैँको भात र मासु नपचेर अहिले हामी चाउमिनको खोजीमा छौँ। एकदमै भौतारी छौँ। यो सब लाइन सकियो, अब यो लाइन जाँदैछौँ। फाइनल्ली भएछ भने भएछ, नभए केही छैन। गाडी चाहिँ लास्ट फास्ट आउँछ कि है।
म हिजो भर्खर एक्सिडेन्ट भयो त अनि कहाँबाट
अब म हिजो एक्सिडेन्ट भयो, स्पिड हेरौँ न, स्पिड आमा आमा आमा। सब दसैँको बन्द भनेर हामी एक घन्टाको घुमे घुमे यहाँ पनि बन्द। छ्या।
ए घर छ नि
अब घर गएर अब घर चाउमिन सबै के अरे चाउचाउ बनाएर खानेमा के भन्छ अब होइन, पकाएर अनि पिरो बनाएर खाने।
त्यही
अहिले चाहिँ हामी एकदम मासु र भातले नपचेर हामी एकदम भौतारी देखाउँ खाजाको लयमा। अब लास्ट अप्सन भनेको त्यहाँ केटा हो, त्यहाँ खाना पायो भने पायो, नभए चल्दिने है।
त्यही हो।
अब चल्दिने हो, झ्याउ लागिसक्यो डुल्दा डुल्दा एक घन्टा डुल्यो यार।
लाग्यो।
ओहो ल बल्ल एक ठाउँमा होइन, एक ठाउँमा बल्ल बल्ल चटपट पाएर होइन भाइ, अहिले हामी चटपट खायौँ बल्ल खाएर। फाइनली भेट्यो लास्टतिर। खुर्सानी हेर्नु, खुर्सानी कस्तो भइरहेको बल्ल सकिन लागिसक्यो। हामी चाहिँ बल्ल बल्ल एक घन्टा डुलेर घुमेर बल्ल पाइयो। अब यति भएपछि चाल्यो एकछिनमा, अनि बेलुका आज दौरा पार्टी छ होइन। ल है केटा हो, मेरो केटा होलाई नि ह्याप्पी दसैँ, मेरो केटा हो यहाँ सबले ह्याप्पी दसैँ, सब मेरो विदेशमा भएको केटाहरू सबले ह्याप्पी दसैँ है। यसरी बस्यो होला मेरो विदेशमा भएको केटाहरू होइन, केटा हो ह्याप्पी दसैँ। अब हामी चटपट खायौँ, अब हामी पानीपुरीको खोजीमा छौँ, त्यहाँ पानीपुरी पाइएन गाइस। अब हामी के खोजीमा अरे?
पानीपुरी चटपट खाएर नि पुगेन, अब पानीपुरी खोजी। अब एकछिनपछि केसको हो त्यसको।
यस, हाम्रो दसैँ होइन, हाम्रो चटपट दिन। मौसम चाहिँ बबाल छ कि, जस पानी पर्छ भनेको पानी चाहिँ परेन होइन।
होइन, पहिला त लास्ट हाल्नु पाइला पानी पर्ने कि परेको
पहिला पर्थेन, पहिलाको टाइम पनि पर्थेन, अहिलेको टाइम छैन। अब फेरि पनि त्यस्तै माहौल लगाइ छैन। फाइनली पानी पनि एक प्लेट मात्र रहेछ होइन केटा।
यस।
अब हाम्रो अन्तिम इच्छा चाहिँ हुन्छ यहाँ दसैँ लगाइसकेको छ चिल पारा मान्छेलाई है। अब चाहिँ हामी अब खाँदैछौँ।
बिस्तारै हान्नु न होइन।
फाइनली हामी चाहिँ अहिले घर आइसक्यौँ है। आज जस्तो भयो, आज ह्याप्पी दसैँ लास्टमा।
ल सबले फलो गर्नु पर्यो।
यहाँ आउन, यहाँ आउन एकछिन, लास्ट इन्डिङ तिम्रो मैले गरौँ। आज जस्तो भए पनि यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है। अनि ह्याप्पी दसैँ। त्यसरी राम्रोसँग मुमेन्टहरू देखाउन चाहिँ पाइनँ है, सबै आफ्नो ठाउँमा आउनु आऊ तिमी आऊ, सबै आफ्नो ठाउँमा चाहिँ बिजी भइदियो, त्यसै कारण चाहिँ हामी राम्रो भ्लगमा चाहिँ त्यस्तो मुमेन्टहरू ल्याउन पाइएन।
कोल भाइ, ल तपाईँ आउनुहोस् कोल भाइ।
जस रमाइलो भयो, एउटा मेमोरी होस् भनेर चाहिँ मैले भ्लगहरू क्लिपहरू बनाएँ होइन। यहाँसम्म लास्ट हेरेकोमा thank you so much for watching. And अब चाहिँ हाम्रो भाइहरूबाट इन्ड गर्छौँ है। ल भाइ के भन्ने एउटा शब्द?
ल ल के चाहिँ आफ्नो कोल भाइको होइन।
के भन्ने सबैजनालाई दसैँको शुभकामना होइन। त्यति हो मेरो, त्यही हो।
बिदाई बिदाई। ल बाई बाई।
ल एकदमै ल।
ठ्याक।